कहानीको सुरुमा एउटा राम्रो सानी बच्ची चाहिँ एकदमै क्युट बच्ची जंगलमा बसिरहेकी हुन्छन् र ऊ जंगलमा खेलिरहेकी हुन्छन्। तर अजीब कुरा चाहिँ त्यो बच्चीको चाहिँ दुईटा सिङ हुन्छ र उसको चाहिँ पखेटा पनि हुन्छ र त्यो बच्चीको नाम हुन्छ मेलिफिसेन्ट। ऊ चाहिँ जंगलमा बसिरहेकी हुन्छन्। ऊ चाहिँ एउटा परी हुन् र त्यो जंगलमा चाहिँ उसले प्रोटेक्ट गर्दै ऊ त्यो जंगलमा नै बस्छिन्। त्यो जंगलमा चाहिँ मान्छेदेखि बाहेक सबै चिजहरू चाहिँ पाउँछन्। अजीब अजीब खालको जनावरहरू, क्रिएचरहरू, रुखहरू र धेरै अनौठो प्रकारका जनावरहरू चाहिँ त्यो जंगलमा पाउँछ, किनभने त्यो जादुई जंगल भएको कारणले त्यहाँनिर मान्छेदेखि बाहेक सबै कुराहरू पाउँछन्। र मेलिफिसेन्ट पनि 14-15 वर्षकी भइसकिन् र उसलाई पनि लाग्छ कि म चाहिँ मान्छेको दुनियाँमा कहिले पनि गएको छुइनँ, मान्छेहरू चाहिँ कस्तो हुन्छन् होला भनेर उसलाई मान्छेको बारेमा जान्नको लागि धेरै कौतूहलता हुन्छ। तर ऊ आफ्नो जंगलमा नै खुसी हुन्छन्, किनभने त्यो जंगलको रानी हुन्छ ऊ र जंगलमा मान्छेदेखि बाहेक हरेक कुरा भएकोमा ऊ इन्जोय गरिरहेकी हुन्छन्। एक समयमा चाहिँ मेलिफिसेन्ट कहीँ गइरहेको बेलामा उसले आफ्नै एजको चाहिँ एउटा केटालाई देख्छ र ऊ अब त्यो केटाको नजिक जान्छ, किनभने उसले जिन्दगीमा पहिलोचोटि चाहिँ मान्छे देखिरहेको छ। र उसले नाम सोद्धाखेरि त्यो केटाले भन्छ कि मेरो नाम स्टेफन हो र म चाहिँ नजिकैको राज्यमा बस्छु, तर म चाहिँ यहाँ आउँदाखेरि चाहिँ मैले एउटा यहाँनिर डायमन्ड देखेँ र त्यो टिप्नको लागि म आएको यहाँनिर भन्दाखेरि चाहिँ अब त्यो केटाले त्यो डायमन्ड चाहिँ मेलिफिसेन्टलाई दिन्छ र अब मेलिफिसेन्टले भन्छ कि आऊ म तिमीलाई चाहिँ तिम्रो राज्यमा तिम्रो घरसम्म पुर्याइदिन्छु भन्दाखेरि त्यो केटाले भन्छ कि म पनि यहाँनिर तिमीसँग नै खेल्न आउन सक्छु कि सक्दिनँ, म सधैँ आउँछु अनि हामी खेल्नुपर्छ है भन्दाखेरि चाहिँ मेलिफिसेन्ट एकछिन सोच्छ र भन्छ कि यो एकदमै धेरै जादुई खालको जंगल हो, तिमीलाई यहाँनिर आउन अलाउ त छैन, तर पनि हेर्दै गरौँ न, आऊ न त अब खेलौँ भन्छ। र अब उनीहरू चाहिँ एकअर्कामा चाहिँ ह्यान्डसेक गर्दाखेरि मेलिफिसेन्टलाई चाहिँ करेन्ट लाग्छ र अब मेलिफिसेन्टले चाहिँ त्यो स्टेफनको हातमा हेर्दाखेरि चाहिँ उसले फलामको चाहिँ औँठी लागेको हुन्छ र यहाँनिर अब मेलिफिसेन्टले भन्छ कि हामी जस्तो परीहरूलाई चाहिँ यो फलामले चाहिँ जलाउन सक्छ, मार्न सक्छ र हाम्रो स्वास्थ्यको लागि चाहिँ यो हानिकारक छ, त्यही भएर नेक्स्ट टाइमदेखि तिमी यहाँनिर आउँदाखेरि चाहिँ यो औँठीहरू फलामको चिजहरू नलाऊ है भनेर भन्छन्। र अब मेलिफिसेन्टले उसलाई अब उसको राज्यमा पुर्याइदिन्छ। मेलिफिसेन्टले अब त्यो जब स्टेफनलाई चाहिँ उसको राज्यमा पुर्याउँदा हामीलाई थाहा हुन्छ कि उसको चाहिँ बुवा आमाको सबैको मृत्यु भइसकेको छ र ऊ जुन राज्यको हो त्यो राज्यको चाहिँ राजाले चाहिँ मेलिफिसेन्ट जहाँ बस्छ त्यो जादुई जंगललाई चाहिँ हडप्न खोजिरहेको छ। यो कुरा चाहिँ मेलिफिसेन्टलाई थाहा हुँदैन। समय बित्दै जान्छ र स्टेफन पनि अब डेली मेलिफिसेन्टसँग खेल्न आउँछ। उनीहरूले राम्रो समय बिताउँछन्, उनीहरू अब एकदमै राम्रो दोस्त भइसकेका छन्। अब केही समय बित्छ र केही सालहरू बितिसके पछाडि दुईजना नै ठुलो हुन्छन् र अब मेलिफिसेन्टले पनि बिस्तारै स्टेफनलाई मन पराउन थाल्छ। तर निकै लामो समयसम्म पनि अब स्टेफन चाहिँ मेलिफिसेन्टसँग भेटघाट गर्नको लागि आउँदैन। अब यहाँनिर चाहिँ मेलिफिसेन्टले चाहिँ स्टेफनलाई चाहिँ एकदमै राम्रो दोस्त र साथी सम्झेको कारणले उसले धेरै मिस गरिरहेको हुन्छ स्टेफनलाई। तर निकै लामो समयसम्म पनि अब यहाँनिर चाहिँ जंगलमा चाहिँ स्टेफन आउँदैन। तर एक दिन चाहिँ मेलिफिसेन्ट चाहिँ आफ्नै जंगलमा बसिरहेको बेलामा त्यही नजिकैको राज्यको चाहिँ राजाहरू सेनाहरूसँग चाहिँ घोडासँग चाहिँ अब त्यो जादुई जंगललाई कब्जा गर्नको लागि आउँछ। तर मेलिफिसेन्ट चाहिँ त्यो जंगलको क्विन भएको कारणले अनि ऊ परी भएको कारणले ऊ एकदमै धेरै पावरफुल हुन्छ र त्यहाँनिर अब राजालाई भन्छ कि तिमीलाई कसले यो जंगलमा आउनको लागि अर्डर दियो, यो त मेरो राज्य हो भन्दाखेरि चाहिँ राजाले मेलिफिसेन्टलाई चाहिँ उल्टै बिल्ला गरेर चाहिँ वास्तै नगरिकन आक्रमण गर्न खोज्छ र भन्छ कि जसले चाहिँ पहिला यो केटीको चाहिँ लास मलाई ल्याइदिन्छ नि म तिमीलाई चाहिँ इनाम दिन्छु भनेर अर्डर दिन्छ। तर मेलिफिसेन्ट चाहिँ आफ्नो जादुको कारणले आफ्नो पावर युज गरेर सबै त्यो मान्छेहरूलाई चाहिँ परास्त गरिदिन्छ। तर यहाँनिर चाहिँ अब अजीब अजीब खालको क्रिएचरहरू चाहिँ घोडामा चढेर आउँछन् र मान्छेसँग लडाइँ गर्छन् र अब चाँडै नै मान्छेलाई थाहा हुन्छ कि यो जादुई जंगलमा चाहिँ जादुसँग चाहिँ हामी चाहिँ कम्पिट गर्न सक्दैनौँ भनेर उनीहरू अब त्यहाँबाट फर्केर आफ्नो राज्यमा जान्छन्। केही समय पछाडि त्यो देशको राजा पनि एकदमै धेरै बिरामी हुन्छ, किनभने ऊ चाहिँ धेरै बुढो भएको कारणले ऊ एकदमै सिकिस्त बिरामी हुन्छ र अब आफ्नो राज्यको दरबारको मान्छेलाई भन्छ कि तिमीलाई थाहा छ कि छैन त्यो जादुई जंगलमा चाहिँ कति धेरै खजानाहरू छ भनेर। त्यही कारणले चाहिँ जसले चाहिँ त्यो त्यहाँको चाहिँ त्यो मेलिफिसेन्टलाई मारेर त्यसको लास यहाँनिर ल्याइदिन्छ नि म त्यसलाई चाहिँ मेरो आफ्नो छोरीसँग बिहे गरिदिन्छु, यो बाचा भयो मेरो भनेर चाहिँ सबैलाई त्यहाँनिर उसले अब अफर दिन्छ। र त्यहाँनिर एउटा केटा आउँछ र उसले भन्छ कि महाराज तपाईँको हुकुम म पुरा गर्छु, म त्यो परीलाई चाहिँ मारेर चाहिँ त्यो जङ्गल तपाईँको नाममा गरिदिन्छु भन्छ। र यहाँनिर हामीलाई थाहा हुन्छ कि त्यो व्यक्ति अरू कोही नभएर मेलिफिसेन्टसँग सानोमा उसँग बचपनमा खेल्ने उसकै साथी स्टेफन हुन्छ। त्यस पछाडि स्टेफन अब निकै समय पछाडि मेलिफिसेन्टलाई भेट्न जान्छ र मेलिफिसेन्टले चाहिँ स्टेफनलाई देखिसकेपछि उनी रिसाउँछिन् र भन्छन् कि तिमी चाहिँ किन यत्रो समयसम्म तिमीले मलाई चाहिँ बिर्सेको, हाम्रो दोस्तीको चाहिँ तिमीलाई याद आएन, मैले तिमीलाई कति मिस गरेँ यो जङ्गलमा, तिमी कहाँ गएको थियौ भनेर चाहिँ ऊ घुर्की लडाउँदाखेरि स्टेफनले भन्छ कि म चाहिँ अर्कै राज्यमा चाहिँ गएको थिएँ, तर पनि मैले तिमीलाई कहिले पनि बिर्सन सकिनँ, कहिले पनि भुल्न सकिनँ, त्यही भएर त म तिमीलाई अब तिम्रो रक्षा गर्नको लागि, प्रोटेक्ट गर्नको लागि आएको हो भन्छ। र अब यहाँनिर चाहिँ मेलिफिसेन्ट पनि खुसी हुन्छ किनभने ऊ आफ्नो साथीलाई अति धेरै माया गर्छ। तब यहाँनिर स्टेफनले भन्छ कि मेलिफिसेन्ट, यहाँनिर मेरो राज्यको चाहिँ राजाले चाहिँ तिमीलाई मारेर चाहिँ कुनै पनि हालतमा यो जङ्गललाई चाहिँ आफ्नो कब्जामा पार्न खोज्दैछ, त्यही भएको कारणले म चाहिँ तिम्रो साथ हुन्छु भनेर उसलाई अब आफ्नो चिप्लो चाप्लो कुरामा चाहिँ उसलाई फसाउँछ। मेलिफिसेन्ट वास्तवमा मान्छेको दुनियाँबाट धेरै टाढा भएको कारणले उसले पुरै लाइफमा चाहिँ स्टेफनको मात्रै सङ्गत गरेको कारणले मान्छेको हेबिटको बारेमा उसलाई केही पनि थाहा हुँदैन कि मान्छे कतिसम्मको चाहिँ लालची र कतिसम्मको चाहिँ षड्यन्त्रकारी हुन्छ भन्ने उसलाई थाहा नै हुँदैन र उसले अब विश्वास गर्छ। र अब यहाँनिर स्टेफनले चाहिँ पानीमा केही विषालु चिज चाहिँ दिन्छ र मेलिफिसेन्ट खाइसके पछाडि बेहोस हुन्छ। त्यस पछाडि उसले चाकु निकालेर अब मेलिफिसेन्टलाई आक्रमण गर्न थाल्छ र कहानी यहीँ सिफ्ट हुन्छ। भोलिपल्ट बिहानी जब हामी मेलिफिसेन्टलाई देख्छौँ ऊ एकदमै धेरै आश्चर्यमा पर्छ किनभने उसको शरीरमा चोटहरू हुन्छ र उसको जुन पखेटा थियो त्यो पखेटा पनि दुखदपूर्ण तरिकाले चाहिँ काटिएको हुन्छ र उसको शरीरमा पखेटा हुँदैन। यो देखिसके पछाडि उसलाई सपना जस्तो लाग्छ र ऊ एकदमै धेरै रुन्छ किनभने उसलाई थाहा छ कि स्टेफनले उसलाई धोका दियो र उसले नै उसको त्यो पखेटालाई काटेर लगिदियो, उसलाई थाहा हुन्छ र ऊ जङ्गलमा चाहिँ चिच्याउँछ, कराउँछ, तर उसको आवाज चाहिँ कसैले पनि रेस्पोन्ड गर्दैन किनभने ऊ अब एक्लो भइसकेकी छ। तब उसलाई चाहिँ यहाँनिर स्टेफनसँग दोस्ती गरेकोमा, मान्छेसँग चाहिँ दोस्ती गरेकोमा चाहिँ उसलाई एकदमै धेरै दुःख लाग्छ किनभने परी र ह्युमन चाहिँ कहिले पनि फ्रेन्ड फ्रेन्ड हुन सक्दैनन्, उसलाई त्यहाँनिर रियलाइज हुन्छ र ऊ एकदमै धेरै रुन्छ। तब यतिकैमा हामी अर्कोपट्टि देख्छौँ कि यहाँनिर अब स्टेफन चाहिँ राजाको अगाडि पुग्छ र उसले राजालाई भन्छ कि तपाईँलाई चाहिँ जुन जादुई त्यो परीले चाहिँ आफ्नो पंखाको कारणले चाहिँ त्यो राज्यलाई हडप्न दिएन नि, उसको पावर नै मैले काटेर ल्याइदिएको छु, यी हेर्नुहोस् भनेर चाहिँ राजाको सामुन्ने मेलिफिसेन्टको त्यो जादुई पखेटालाई चाहिँ देखाइदिन्छ र राजा पनि एकदमै खुसी हुन्छ स्टेफनसँग र आफ्नो बाचाको मुताबिक उसले आफ्नो छोरीको बिहे चाहिँ स्टेफनसँग गराइदिन्छ र अब स्टेफन चाहिँ त्यो देशको प्रिन्स हुन्छ किनभने स्टेफनले चाहिँ पहिले सानोमा नै भनेको हुन्छ कि मेलिफिसेन्टलाई म चाहिँ यहाँबाट गइसके पछाडि चाहिँ यो नजिकैको प्रिन्स हुन्छु र म तिम्रो जङ्गललाई पनि, म सबै तिम्रो जङ्गललाई साथै यो सबै राज्यलाई चाहिँ म एउटै राज्य बनाउँछु भनेर उसले पहिले नै सानोमै भनेको हुन्छ। तर मेलिफिसेन्टलाई चाहिँ यो कुरा वास्तै लागेको हुँदैन किनभने उसले ह्युमनसँग कहिले सङ्गतै नगरेको कारणले उसलाई केही थाहा नै हुँदैन यस्तो कुराहरूको बारेमा र उसले यसलाई लाइटली सम्झिरहेको हुन्छ। तर आज यहाँनिर आफ्नै साथी मेलिफिसेन्टलाई धोका दिएर चाहिँ राजगद्दीमा स्टेफन बसेको हुन्छ। यहाँनिर मेलिफिसेन्ट चाहिँ एकदमै धेरै दुखी छन् र ऊ चाहिँ जसोतसो हिँडिरहेकी हुन्छ किनभने उसलाई हिँड्ने त्यति आदत हुँदैन, तर उसको अब अहिले पखेटा काटिएको छ। जङ्गलको बिचमा गइरहेको बेलामा एउटा सिकारीले चाहिँ आफ्नो कुकुरहरूको मद्दतद्वारा चाहिँ एउटा कागलाई चाहिँ जालमा पारेको हुन्छ। यो देखिसके पछाडि मेलिफिसेन्टले चाहिँ अब आफ्नो जादुको प्रयोग गरेर त्यो कागलाई चाहिँ मान्छे बनाइदिन्छ। यो देखिसके पछाडि सबै त्यहाँनिर भएका मान्छेहरू डरले भाग्छन् र त्यो व्यक्ति चाहिँ नजिक आएर मेलिफिसेन्टलाई धन्यवाद दिन्छ र भन्छ कि म पुरै जिन्दगी चाहिँ तपाईँको सेवा गर्छु, तपाईँले मलाई मान्छे बनाउनु भएकोमा तपाईँको हरेक काम म गर्नेछु भनेर उसलाई अब बाचा गर्छ। र अब यहाँनिर मेलिफिसेन्टले त्यो व्यक्तिको नाम राखिदिन्छ डेभिल। डेभिल चाहिँ रूप परिवर्तन गर्न सक्छ र ऊ चाहिँ काग भएको कारणले दरबारमा गएर हेर्दाखेरि चाहिँ उसलाई सबै त्यहाँको घटना थाहा हुन्छ र सबै दरबारको जायजा लिएर चाहिँ ऊ अब मेलिफिसेन्ट भएको ठाउँमा आउँछ र भन्छ कि स्टेफनले चाहिँ तपाईँलाई राजा बन्नेको लोभमा चाहिँ धोका दिएको रहेछ र ऊ अहिले त्यो देशको चाहिँ राजा भएको छ भनिसके पछाडि अब मेलिफिसेन्टलाई चाहिँ मान्छेसँग चाहिँ एकदमै घृणा लाग्न थाल्छ। समय बित्दै जान्छ र अब यहाँनिर स्टेफनको पनि एउटा छोरी हुन्छ र छोरीको चाहिँ न्वारनको दिन चाहिँ अब धेरै राज्यहरूबाट, अनगिन्ती राज्यहरूबाट मान्छेहरू आएको हुन्छ र त्यहाँनिर अब मेलिफिसेन्टलाई पनि थाहा हुन्छ र मेलिफिसेन्ट पनि त्यहाँनिर आउँछ। सबै मान्छेहरू धेरै भएको कारणले राजाले मेलिफिसेन्टलाई नोटिसै गर्न पाउँदैन र ऊ अब त्यो सानो छोरी कुन चाहिँ नजिक गएर चाहिँ अब उसलाई भन्छ कि तिमी एकदमै धेरै राम्रो छौ र एकदमै तिमी धेरै नै सुन्दरी प्यारी छौ, तर जब तिमी 16 वर्ष पुग्छौ म तिमीलाई श्राप दिन्छु कि 16 वर्ष पुग्नु बित्तिकै तिम्रो चाहिँ हात चाहिँ एउटा सुईले चाहिँ घोचेर तिम्रो चाहिँ मृत्यु हुन्छ भनेर त्यहाँनिर अब सबैको सामुन्ने चाहिँ मेलिफिसेन्टले त्यो स्टेफनको छोरीलाई चाहिँ श्राप दिन्छन्। यो देखिसके पछाडि अब स्टेफनलाई एकदमै धेरै दुःख लाग्छ। ऊ चाहिँ अब एकदमै गिडगिडाउँछ र उसलाई एकदमै बिन्ती गर्छ कि मेरो सानो नाबालिग छोरीलाई चाहिँ त्यसरी नराम्रो श्राप नदेऊ, त्यो श्राप चाहिँ फिर्ता ल्याऊ भन्दाखेरि चाहिँ अब मेलिफिसेन्टले भन्छ कि तैँले पनि मलाई मेरो सानो जवानी अवस्थामा चाहिँ यसरी नै धोका दिएको थिइस् र त्यसको सजाय चाहिँ अब तेरो छोरीले पाउँछ भनेर उसले श्राप दिन्छ। र अब यहाँनिर एकदमै धेरै नै गिडगिडाएको कारणले मेलिफिसेन्टलाई पनि कता कता जागेर आउँछ र भन्छ कि जब जब तिम्रो छोरी चाहिँ 16 वर्ष पुग्छ नि तब तिम्रो छोरीले चाहिँ ट्रु लभ पायो भने चाहिँ तिम्रो यो छोरीलाई दिएको श्राप चाहिँ पूर्ण रूपमा चाहिँ घट्छ र पुरै ऊ चाहिँ फ्री हुन्छ भनेर अब मेलिफिसेन्ट त्यहाँबाट जान्छ। पछाडि अब राजाले चाहिँ उसँग भएको छोटो छोटो खालको चाहिँ तीनवटा परीहरूलाई भन्छ कि मेरो छोरीलाई चाहिँ लिएर जाऊ यो ठाउँबाट र उसको चाहिँ बाहिर नै भरण पोषण गर, जबसम्म ऊ 16 वर्ष पुग्दैन तबसम्म चाहिँ तिमीले उसलाई नल्याउनु यहाँनिर भनिसके पछाडि अब त्यो परीहरूले पनि उसलाई सिक्रेट जग्गामा चाहिँ उसलाई पालन पोषण गर्नको लागि लान्छन्। र अब यहाँनिर स्टेफन एकदमै धेरै रिसाएको छ मेलिफिसेन्टसँग र ऊ अब मेलिफिसेन्टको चाहिँ राज्यमा आक्रमण गर्न जान्छ। तर मेलिफिसेन्टले चाहिँ आफ्नो जादुको कारणले गर्दाखेरि पुरै त्यो जङ्गलमा बाउन्ड्री बनाइदिएको हुन्छ र अब मान्छे चाहिँ त्यो बाउन्ड्री क्रस गरेर जानै सक्दैन। त्यस पछाडि हामी देख्छौँ कि अब त्यो परीले चाहिँ राजाको छोरीलाई लगेर चाहिँ उनीहरूले एक ठाउँमा राख्छन्, तर उनीहरूले त्यति धेरै केयर गर्दैनन्। तर यहाँनिर अब मेलिफिसेन्टलाई पनि थाहा छ कि त्यो राजाको छोरी चाहिँ कहाँ छ भनेर, र ऊ पनि अब त्यो नानीलाई गएर चाहिँ एकदमै डरलाग्दो अनुहार पारेर उसलाई तर्साउन खोज्छ, तर त्यो नानी चाहिँ उसलाई देखेर हाँस्छ र एकदमै उसँग इन्जोय गरिरहेको हुन्छ। यो देखिसके पछाडि चाहिँ मेलिफिसेन्टलाई अचम्म लाग्छ, किनभने ऊ चाहिँ त्यो नानीलाई डराउन खोजिरहेको हुन्छ, तर त्यो नानी चाहिँ एकदमै धेरै इन्जोय पो गरिरहेको हुन्छ। त्यस पछाडि चाहिँ अब मेलिफिसेन्ट चाहिँ त्यो राजाको छोरी जसको नाम हुन्छ अरोरा, उसँग चाहिँ एकदमै धेरै राम्रोसँगले समयहरू बिताउन थाल्छ, किनभने त्यो परीहरूले चाहिँ राजाको छोरीलाई त्यति वास्ता नगरेको कारणले प्रायः जसो धेरै समय चाहिँ अब मेलिफिसेन्ट चाहिँ प्रिन्सेस अरोरासँग नै बिताइरहेको हुन्छ। अब निकै समय बित्छ र अब प्रिन्सेस अरोरा पनि 15 वर्षकी पुग्छ र ऊ पनि अब एक दिन घुम्दै घुम्दै जाँदाखेरि चाहिँ उसले त्यही मेलिफिसेन्टले लगाएको त्यो बाउन्ड्रीमा पुग्छ र उसले पनि भन्छ कि मैले चाहिँ कहिले पनि बाहिरको दुनियाँ देखेको छुइनँ, के छ यहाँदेखि उतापट्टि चाहिँ भनेर ऊ त्यहाँनिर पुरै चिच्याउँदै कराउन थाल्छ। यहाँनिर ठ्याक्कै जस्तै मेलिफिसेन्ट चाहिँ सानो उमेरमा चाहिँ उसले बाहिरको दुनियाँलाई देख्न पाएको थिएन, प्रिन्सेस अरोरा पनि त्यस्तै नै उसले बाहिरको दुनियाँलाई चाहिँ एक्सप्लोर गर्न पाएको हुँदैन र ऊ अब त्यो बाउन्ड्रीमा उभिएर चाहिँ कराइसके पछाडि चाहिँ अब मजबुरी भएर चाहिँ मेलिफिसेन्ट अरोराको सामने आउँछ र यहाँनिर अब यो देखिसके पछाडि अरोरा एकदमै धेरै खुसीले पागल हुन्छ र भन्छ कि तपाईँलाई त मैले मेरो सानो बचपन उमेरदेखि नै नोटिस गरिरहेको छु, तर तपाईँलाई कहिले पनि मैले चाहिँ आम्ने सामने भेट्नु पाइनँ, तपाईँसँग चाहिँ कुराकानी गर्नु पाइनँ भनेर ऊ एकदमै धेरै खुसी हुन्छ। यो देखिसके पछाडि मेलिफिसेन्ट पनि एकदमै धेरै छक्कै पर्छ र ऊ अब त्यो प्रिन्सेस अरोराले भन्छ कि तपाईँको त्यो मान्छे र काग छ नि, उसलाई पनि म एकदमै धेरै माया गर्छु र हामी अब सँगै बस्नुपर्छ भनेर ऊ एकदमै धेरै खुसी हुन्छ मेलिफिसेन्टलाई देखिसके पछाडि। अब यहाँनिर प्रिन्सेस अरोरा र मेलिफिसेन्ट चाहिँ आमा छोरी जस्तै उनीहरू हरेक समय इन्जोय गर्न थाल्छन् र उनीहरू चाहिँ अब रमाउन थाल्छन्। यहाँनिर मेलिफिसेन्टले पनि मनमा नै अब प्रिन्सेस अरोरालाई चाहिँ आफ्नो छोरी सम्झिसकेकी हुन्छन् र अब समय बित्दै जान्छ। त्यस पछाडि अब अरोराले एक दिन सोध्छ कि तपाईँको चाहिँ पखेटा कहाँ छ, किनभने सबै परीहरूको त पखेटा हुन्छ भन्दाखेरि मेलिफिसेन्टले भन्छ कि मलाई मेरो एउटा नजिकको साथीले चाहिँ धोका दियो र मेरो पखेटा चाहिँ उसले काटेर लगिदियो भनेर उसले अब आफ्नो दुःखको कथा सुनाउँछ। तब त्यस पछाडि यहाँनिर अब प्रिन्सेस अरोराले भन्छ कि अब मेरो बर्थडे आउन लागिरहेको छ, 16औं बर्थडे आउन लागिरहेको छ, तपाईँ अब हाम्रो राज्यमा आउनुपर्छ, म तपाईँको चाहिँ अब कसरी हुन्छ तपाईँलाई म सेवा सत्कार गर्न चाहन्छु भनिसके पछाडि अब यहाँनिर मेलिफिसेन्टलाई पनि दुःख लाग्छ, किनभने उसले जुन त्यो श्राप दिएको थियो 16 वर्ष पुगिसके पछाडि त्यो श्राप अब मर्छ, जबसम्म चाहिँ उसले आफ्नो ट्रु लभ पाउँदैन नि तबसम्म चाहिँ प्रिन्सेस अरोराको चाहिँ मृत्यु हुन्छ, उसलाई थाहा छ। र अब राति प्रिन्सेस अरोरा सुतेको बेलामा चाहिँ गएर उसले अब त्यो श्रापलाई फेरि वापस लिन खोज्छ, तर निकै ढिलो भइसकेको हुन्छ, उसले त्यो श्रापलाई वापस लिन सक्दैन। र अब यहाँनिर प्रिन्सेस अरोरासँग एउटै मात्रै उपाय हुन्छ कि उसले आफ्नो ट्रु लभलाई पाउनुपर्छ। त्यस पछाडि अब प्रिन्सेस अरोरा चाहिँ घुमिरहेको बेलामा जङ्गलमा चाहिँ उसले आफ्नै एजको एउटा राम्रो ह्यान्डसम केटालाई भेट्छ र ऊ एकदमै धेरै त्यहाँनिर बातचित गर्छ र बोलीचाली गरिसके पछाडि प्रिन्सेस अरोरा अब त्यहाँबाट चाहिँ उसलाई पालन पोषण गर्ने तीनजना परी भएको ठाउँमा जान्छ र भन्छ कि मैले बाहिरको दुनियाँ कहिल्यै पनि देखेको छुइनँ, मेरो 16औं बर्थडे पछाडि चाहिँ म बाहिरको दुनियाँलाई हेर्न चाहन्छु भन्छ। तर यहाँनिर त्यो तीनटा परीले अब सबै उसको श्रापको बारेमा बताइदिन्छ र भन्छ कि एउटा परीले चाहिँ तिमीलाई श्राप दिएको छ र त्यो श्राप चाहिँ 16 वर्ष भइसके पछाडि मात्रै तिमीलाई चाहिँ लाग्छ भन्ने श्राप दिएको कारणले चाहिँ तिमीलाई यहाँ ल्याएको भन्छ। र अब त्यो तीनटा परीले भनिन्छ कि तिमी जुन मेलिफिसेन्टसँग चाहिँ एकदमै राम्रोसँगले घुमफिर गर्छौ नि, तिमीलाई श्राप दिने परी चाहिँ त्यही नै हो भनिसके पछाडि अब यहाँनिर प्रिन्सेस अरोरालाई त अचम्म लाग्छ र ऊ एकदमै धेरै रुन्छ। त्यस पछाडि ऊ तुरुन्तै अब मेलिफिसेन्ट भएको ठाउँमा जान्छ र उसले भन्छ कि तपाईँले चाहिँ मलाई श्राप दिनुभएको छ अरे हो, तपाईँ त मेरो आमा समानको मान्छे हुनुहुन्छ भन्दाखेरि यहाँनिर मेलिफिसेन्टले पनि नघरबडाइकन भनिदिन्छ कि मैले चाहिँ तिम्रो बुवाको कारणले गर्दा तिमीलाई श्राप दिएको थिएँ र म चाहिँ अब तिमीलाई एकदमै धेरै माया गर्छु, तर मैले चाहिँ यो श्रापलाई अब फर्काउन सक्दैन जबसम्म तिमीले चाहिँ ट्रु लभ पाउँदैनौ भनेर उसले रियालिटी बताइदिइसके पछाडि अब यहाँनिर अरोरालाई एकदमै धेरै दुःख लाग्छ, किनभने उसले मेलिफिसेन्टलाई चाहिँ आफ्नो आमा सम्झिसकेको हुन्छ र ऊ अब रुँदै रुँदै आफ्नो दरबारतिर जान थाल्छ। त्यहाँबाट कुद्दै कुद्दै ऊ अब आफ्नो दरबार गइसके पछाडि उसले आफ्नो बुवालाई भेट्ने बित्तिकै ज्वाम्मै अँगालो हाल्छ र ऊ एकदमै धेरै रुन थाल्छ। तर यहाँनिर राजा स्टेफनले चाहिँ अब आफ्नो छोरीलाई दरबारमा देखिसके पछाडि ऊ एकदमै धेरै चिन्तित हुन्छ र बाँकी रहेको त्यो तीनवटा परीलाई चाहिँ उसले एकदमै धेरै गाली गर्छ, किनभने 16 वर्ष नपुगिकन नै ऊ चाहिँ दरबारभित्र आयो, यसको मतलब मेलिफिसेन्टको चाहिँ श्राप अब काम गर्छ भनेर उसलाई थाहा भइसकेको हुन्छ। त्यस पछाडि अब रातको समयमा चाहिँ भोलिपल्ट अब अरोराको चाहिँ 16औं बर्थडे छ, तर रातको समयमा जादुको कारणले गर्दाखेरि ऊ चाहिँ त्यो घरको चाहिँ अन्डरग्राउन्ड तयखानामा गएर चाहिँ उसले त्यहाँनिर एउटा तिखो चिजलाई छुन्छ र मेलिफिसेन्टको श्रापको कारणले अब अरोरा त्यहीँनिर नै बिहोस हुन्छ। यो देखिसके पछाडि राजालाई एकदमै धेरै दुःख लाग्छ, तर यहाँनिर अब उसको छोरी चाहिँ एकदमै बिहोस भइसकेको हुन्छ। त्यहाँनिर अब ठ्याक्कै त्यो समयमा मेलिफिसेन्ट पनि आउँछ र उसले अब धेरैचोटि चाहिँ उसलाई होसमा ल्याउन खोज्छ, तर उसलाई एकदमै धेरै दुःख लाग्छ, किनभने उसको श्रापको कारणले गर्दा चाहिँ अब अरोरा बिहोस भएकी हुन्छ। त्यस पछाडि अब त्यहाँनिर भएको परीहरूले चाहिँ अरू मान्छेलाई साथै त्यो जुन बाटोमा चाहिँ जङ्गलमा उसले भेटाएको त्यो सानो फुच्चे थियो ऊ पनि उसको ट्रु लभ होला भनेर चाहिँ उसले चुम्माचाटी गर्न लाउँदाखेरि पनि यहाँनिर अब अरोराको चाहिँ होस आउँदैन र अन्तिममा अब साह्रै दुःख लाग्छ मेलिफिसेन्टलाई आफूले श्राप दिएको कारणले र उसले भन्छ कि तिमी चाहिँ मेरो छोरी हौ र मैले चाहिँ तिमीलाई कहिले पनि भुल्न सक्दिनँ भनेर चाहिँ उसले अब मेलिफिसेन्टले चाहिँ अब अरोराको निधारमा चाहिँ चुम्मा खाएर फर्किने मात्रै लाग्दाखेरि चाहिँ यहाँनिर अरोराको होस आउँछ। यसको मतलब अरोराको ट्रु लभ चाहिँ अरू कोही नभएर मेलिफिसेन्टै हुन्छ र उनीहरू अब एकदमै धेरै खुसी हुन्छन् र यहाँनिर अब अरोरा पनि खुसी हुन्छ। अब यहाँनिर चाहिँ अरोराले भन्छ कि मेलिफिसेन्ट मदर, म चाहिँ तपाईँसँग नै जङ्गलमा जान चाहन्छु र तपाईँसँग नै बस्न चाहन्छु भनिसके पछाडि अब मेलिफिसेन्टले पनि अरोरालाई चाहिँ लिएर जङ्गलतिर जाँदै गरेको हुन्छ। तर यहाँनिर किङको चाहिँ त्यो स्टेफनको मान्छेले चाहिँ अब मेलिफिसेन्टलाई चाहिँ त्यो फलामको जालीले चाहिँ उसलाई त्यहाँनिर कब्जा गर्छ। फलामको कारणले गर्दाखेरि चाहिँ मेलिफिसेन्ट अब एकदमै धेरै विक भइरहेको हुन्छ र त्यहाँनिर अब उसको साथमा चाहिँ त्यो काग हुन्छ। त्यो कागलाई चाहिँ अब मेलिफिसेन्टले आफ्नो जादुले चाहिँ ड्रागन बनाइदिन्छ र ड्रागनले चाहिँ अब मुखबाट धेरै आगो निकालेर त्यहाँनिर धेरै सैनिकहरूलाई पनि मार्छन् र अब फाइनल्ली मेलिफिसेन्ट पनि फ्री हुन्छन्, तर उनी चाहिँ अब फलामको कारणले एकदमै धेरै विक फिल गरिरहेकी हुन्छन् र यहाँनिर अब उसको पुरानो दोस्त आउँछ, उसको साथी स्टेफन चाहिँ मेलिफिसेन्टलाई मार्नको लागि अगाडि बढिरहेको हुन्छ। यहाँनिर अब मेलिफिसेन्टले उसलाई आक्रमण गर्न सक्दिनन्, किनभने उसको सबै बडीमा चाहिँ आर्मरहरू चाहिँ फलामको लगाइएको छ र अब यहाँनिर मेलिफिसेन्ट चाहिँ एकदमै धेरै विक भइरहेकी हुन्छ। तब यहाँनिर अरोराले चाहिँ अब उतापट्टि हेर्दाखेरि चाहिँ उसले देख्छ कि त्यहाँनिर एउटा सिसाको भित्र चाहिँ एउटा पखेटालाई चाहिँ कैद गरेर राखिएको छ र पखेटा पनि अब उड्न खोजिरहेको छ र यहाँनिर अब अरोरालाई थाहा हुन्छ कि उसको बुवाले नै पो मेलिफिसेन्टको चाहिँ पखेटा काटेको रहेछ र अब पखेटालाई चाहिँ यहाँनिर कैद गरेको रहेछ भनेर थाहा पाइसके पछाडि उसले त्यो पखेटा राखेको कोठाको ढोका खोल्दाखेरि त्यो पखेटा अब अटोमेटिक रूपमा उडेर चाहिँ मेलिफिसेन्टकै जिउमा चाहिँ एट्याच हुन्छ र अब मेलिफिसेन्ट फाइनल्ली धेरै वर्ष पछाडि चाहिँ ऊ अब उड्न थाल्छ। ऊ एकदमै धेरै खुसी हुन्छ र यहाँनिर अब उसले उडेर चाहिँ पुरै तबाही मचाउन थाल्छ। त्यसपछि मेलिफिसेन्टले अब यहाँनिर चाहिँ त्यो स्टेफनलाई पक्रेर चाहिँ दरबारको माथि माथि उडाइरहेको हुन्छ, तर यहाँनिर चाहिँ अब स्टेफनले चाहिँ मेलिफिसेन्टको पखेटामा समातेको हुन्छ र उसले मजाले उड्न दिइरहेको हुँदैन। तर निकै माथि पुगिसके पछाडि अब मेलिफिसेन्टले आफ्नो पखेटालाई यस्तो फड्काउँदाखेरि चाहिँ त्यहाँनिर अड्किएको, त्यहाँनिर पक्रेर झुन्डेर बसेको स्टेफन चाहिँ त्यहाँबाट झर्छ र उसको त्यहाँनिर नै मृत्यु हुन्छ। मेलिफिसेन्टलाई पनि दुःख लाग्छ, किनभने जिन्दगीमा उसको सबैभन्दा पहिलो र अन्तिम ह्युमन फ्रेन्ड चाहिँ मरेको छ। त्यस पछाडि अब मेलिफिसेन्ट चाहिँ भोलिपल्ट त्यहाँदेखि आफ्नो बाउन्ड्रिजहरूलाई सबैलाई हटाइदिन्छ, जुन चाहिँ उसले मान्छेलाई आउन नदिनको लागि, ह्युमनबाट प्रोटेक्ट गर्नको लागि चाहिँ जुन जङ्गलमा चाहिँ बाउन्ड्रिजहरू लगाएको थियो त्यो सबै हटाइदिन्छ र अब मेलिफिसेन्टको चाहिँ पखेटा आए पछाडि चाहिँ त्यो उसको जङ्गल अब फेरि पनि हराभरा हुन थाल्छ। त्यहाँनिर एकदमै राम्रो राम्रो चिजहरू चाहिँ अब आउन थाल्छ र अब मेलिफिसेन्टले चाहिँ अरोरालाई चाहिँ त्यो जङ्गलको चाहिँ रानी बनाइदिन्छ। अब यहाँनिर अरोरा पनि एकदमै धेरै खुसी हुन्छ, ऊ पनि जङ्गलमा नै अब टाइमहरू स्पेन्ड गर्न थाल्छ र ऊ एकदमै धेरै रमाउँछ त्यो जङ्गलमा। र यहाँनिर अब त्यो ह्युमनको चाहिँ त्यो स्टेफनको किङडम र मेलिफिसेन्टको चाहिँ त्यो जादुई किङडम चाहिँ एक आपसमा मिल्छन् र उनीहरू अब एकदमै ह्याप्पीसँगले राम्रो तरिकाले चाहिँ जङ्गलमा र उनीहरूले चाहिँ त्यो राज्यमा अब आफ्नो जिन्दगीहरू बिताउँछन् र यो मुभी यसै ह्याप्पी इन्डिङका साथ अन्त हुन्छ।